आइयो हजुर।
अब सिधै जा, जुत्ता खोल्नु न, जुत्ता बाहिरबाट लाएर आएको फोहोर जुत्ता।
सरी सरी सरी।
चप्पल छ क्या यहाँ, ऊ भर्याङमा लाउने चप्पल। चप्पलै नलाइ हिँड्नुहुन्छ।
ओके हजुर।
चप्पल भर्याङको चप्पल बाहिर राख्नु न, लाएर नआउनु, बाहिर राख्नु भने। चप्पल लाउनु, भित्रको चप्पल छ नि, किचनको चप्पल।
धुवा धुलो कहाँ खाने होला? खाजा बनाउन होला नि।
अब एकैचोटि भात खाइन्छ, यस बेला भइसक्यो।
कहाँ हुन्छ
घाम ओझेल परिछ, लुगा उठाउनु जानु
खाजा? केही छैन, केही बनाएन।
बनाइदिउँला, लुगा उठाएर आउनु नि त, म बनाइदिन्छु खाजा।
काम आउन नपाई काम नआउने भने।
किचनको चप्पल लाएर बाहिर नजानु न, राख्नु त किचनभित्रै राख्नु, फोहोर हुन्छ बाहिर लर। हो त्यो चप्पल, त्यो भर्याङको चप्पल त्यहीँ राख्नु, भर्याङको चप्पल लाएर नजानु त।
कुन भर्याङको यो?
बाहिरै छ चप्पल।
म टोइलेट जान्छु अनि उठाइदिनु ल।
टोइलेटभित्र चप्पल छ, नलाउनु त। पाहुना जस्तै हुनुहुन्छ भने केही थाहा छैन। टोइलेटको चप्पल भित्रै राख्नु न, टोइलेट बाहिरको चाहिँ चप्पल लाउनु। माथि छत जाँदा यो चप्पल लाउनु न, माथि छत फोहोर छ क्या,
हे तेरिका हो
फोहोर छ नि त छत।
कस्तो चप्पल, यो चप्पलले पनि दिमाग खाइसक्यो। यति बेला नि लुगा नउठाएर कहिले श्रीमानज्यू आइपुग्नुहुन्छ लुगा उठाउने भनेर बसेर चाहिँ पारा छ हाम्रो घरको गृह।
अब माथिको चप्पल त्यहीँ छोडेर आउनु न, जहाँ जहाँबाट ला हो त्यहीँ त्यहीँ छोड्ने गर्नु न। त्यो लाउनु अब।
मेरो चप्पलको पछि हजुर किन लागि बक्सेको?
बिहानभर 1.5 घन्टा लाएर सफा गऱ्यो नि चप्पल त जहाँ जहाँको त्यहीँ त्यहीँको लाउने हो नि त। कोही पाहुना आयो नि सम्झाउने हो,
चप्पल चप्पल दुइटैको समस्या हो। मेरो पनि लाउँदा लाउँदाको समस्या, तिम्रो नलाउँदाको समस्या।
हो नि त।
ओके
यस्तो समस्या को को घरमा छ हजुर, कमेन्ट गर्नु होला।
बस।